जुठे र जुठेकी आमाले पानीको मुहानमा गएर पूजा गरिदिए, त्यही कारणले गर्दाखेरि हाम्रो पानीको मुहान सुक्यो भनेर जिम्मल अनि गाउँलेहरू जति सबै जुठेको दुश्मन भएका छन्। त्यो जुठेलाई अब के गर्ने भनेर सबै जुठेकै पछि पछि लागेका थिए। जुठे भने चाउरे दाईले त्यो पूजा गरेको जुठेलै हो भनेर जिम्मललाई भनिदिए भनेर साह्रै रिसाएका थिए। अनि त्यही चाउरे दाईसँग झगडा गर्न भनेर गएका थिए। त्यही बेलामा जिम्मलले समात्छन्। अनि त्यसपछि त तँ कति दिन लुकेर बस्न सक्छस्, हँ? अब तैँले जसरी भए पनि गाउँलेको अगाडि बोल्न पर्छ, तैँले किन त्यस्तो गरिस्, तँलाई अब सजाय हुन्छ भन्दै नाना थरी भनेर जुठेलाई कराउँछन्। अनि चाउरेलाई चाहिँ भोलि बिहानै चौतारामा मिटिङ छ अरे सबैजना आउने भन्दै भन्दै चाउरेलाई खबर पठाउँछन्। चाउरेले पनि अब भोलि बिहान सबैजना जम्मा हुने भनेर घोक हालिदिन्छन्। अनि त्यसपछि त जुठे र जुठेकी आमा भने रिसाउँदै घरतिर जान्छन्। भोलिपल्ट बिहान चौतारामा सबै गाउँलेहरू जम्मा हुन्छन्। जिम्मल, श्रीधर, जिम्मलनी सबैजना थिए। अनि त्यसपछि त ल त्यो जुठेले त्यसरी हाम्रो मुहानमा गएर पूजा गरेर त्यसले कडी के के गर्यो अनि त्यही भएर हाम्रो पानीको मुहान सुकेको हो, नत्र अहिलेसम्म हामी जन्मिएर यत्रो भइसक्यौँ, आजसम्म त्यो पानीको मुहान सुकेको थाहा भएको थिएन। अनि त्यो जुठे गएर हामीले खाने पानीको मुहान छोइदिएपछि अनि त्यो पानीको मुहान सुक्दैन त भन्दै अनेक थरी कुरा गर्छन्। गाउँलेहरूले पनि त्यो जुठेलाई मात लागेर हो, जुठेले मातेर यस्तो गरेको हो, हामीलाई हेपेर यस्तो गरेको हो, त्यसलाई त्यत्तिकै छोड्न हुन्न जिम्मल साहब भन्दै जिम्मलकै सपोर्टमा बोल्छन्। अनि त्यसपछि फेरि जिम्मलले अब के गर्ने, यसरी हाम्रो पानी सुकेको भनेपछि त देउता रिसाएरै हो, अब भने देउतालाई क्षमा याचना गर्दै पूजा गर्नुपर्छ, एउटा पण्डितै राखेर पूजा गर्नुपर्छ नि भनेर आपसमा सल्लाह गर्छन्। गाउँका त बुढाबुढीहरूले पनि त्यो जुठेलाई चाहिँ त्यसै छोड्न हुन्न है भनिरहेका थिए। अनि सबैजना गाउँलेहरू आइसकेर कुरा यति विधि अगाडि बढिसक्दा पनि जुठे र जुठेकी आमा नआएपछि चाहिँ होइन तिनीहरू चाहिँ अहिलेसम्म किन नआएका होलान् भनेर कुरा गर्दै थिए। यतिकैमा जुठे र जुठेकी आमा डराई डराई आउँछन्। गाउँका मान्छेहरू जति सबै जुठे र जुठेकी आमाको विपक्षमा थिए, खाउला झैँ गरेर हेरिरहेका थिए। तिनीहरू आएको देखेर अनि जिम्मल रिसाउँदै चौतारबाट झर्छन्। अनि त्यसपछि भोलि बिहान चाँडै भेला हुने भनेको होइन, त यस बेलासम्म गर्ने भन्दै तैँले किन हाम्रो पानीको मुहानमा गएर त्यसरी पूजाआजा गरिस्, किन त्यसरी कडी गरिस्, हँ? त्यही कारणले गर्दाखेरि हाम्रो पानीको मुहान सुक्यो। मैले मात्रै होइन सारा गाउँलेहरूले पानीको कारणले गर्दाखेरि दुःख पाएका छन्। तँलाई देखेर त मलाई एकदमै रिस उठेको छ, यदि मेरो मात्रै निर्णय हुन्थ्यो भने मैले तँलाई गोली ठोकिसक्थेँ, तर के गर्नु भन्दै जुठेसँग कुरा गर्छन्। अनि त्यसपछि तेरो यत्रो हिम्मत, तैँले किन त्यस्तो गरिस्, हँ? ल गाउँले हो तिमीहरू नै भन त यो जुठेलाई के गर्दाखेरि ठिक होला भनेर जिम्मल कराइरहेका थिए। अनि उताबाट त जुनकिरी आउँछिन् र फाँसी दिँदा ठिक होला, जुठे र जुठेकी आमालाई अब फाँसी दिएकै राम्रो हुन्छ बुवा हजुर भन्दै आउँछिन्। अनि त्यसपछि जुठेको कठालोमा समाउँदै तैँले यस्तो आँट किन गरिस्, हँ? तैँले हामीले खाने पानीको मुहान किन छोइदिस्? तर हामी फरक हो भन्ने थाहा पाउँदा पाउँदै पनि यस्तो गर्ने, हामीले त भात खान्छौँ तैँले त घाँस खान्छस्, अनि फेरि हामीलाई अलिकति चोटपटक लाग्दाखेरि अलिकति काट्दा पनि हामी त दुखेर छटपटाउँछौँ, तँलाई चाहिँ केही पनि हुँदैन, हामीलाई काट्दाखेरि त रातो रगत आउँछ अनि तँलाई काट्दाखेरि त कालो रगत आउँछ भन्दै जुठेलाई अनेक थरी सुनाइरहेकी थिइन्। अनि यसरी आफ्नो छोरी आज जुठेको विपक्षमा बोली भनेर जिम्मल त एकदमै खुसी भएका थिए, श्रीधर पनि खुसी नै थिए। अनि त्यसपछि जिम्मलनी पनि खुब खुसी भएकी थिइन्। अनि त्यसपछि फेरि जुनकिरीले अब यो जुठे हामीभन्दा यति फरक हो भन्ने थाहा पाउँदा पाउँदै पनि किन तपाईँहरूले यस्तो गरिरहनु भएको छ, तपाईँहरूलाई अलिकति पनि लाज शरम लाग्दैन भन्दै उल्टै श्रीधर र मुखियातिर फर्किएर पो भन्न थाल्छिन्। अनि त्यसपछि त यति कुरा सुनिसकेपछि श्रीधर भने अलिकति अनुहार सानो पार्दा, होइन जुनकिरी मैसाब तपाईँले यो कुरा जुठेलाई भन्नुभएको कि हामीलाई भन्नुभएको भनेर श्रीधरले भनेका थिए। त्यसपछि त उताबाट मने कसलाई भनेको जस्तो लाग्यो बा भन्दै आइपुग्छिन्। जुनकिरी र मने भने जुठेकै पक्षमा बोलिरहेका थिए। यसरी उनीहरूले आफ्नै बुवाहरूसँग जुठेको लागि भनेर दल फसल गरिसकेपछि त जिम्मल एकदमै रिसाउँछन्। श्रीधर आफ्नै छोरीलाई सम्हाल है, जे पाए त्यही बोल्न नलगाऊ भनेर कराउँछन्। अनि मनेलाई पनि उनका बाउले कति बोले कि हँ, त चुप लागेर घर जा भन्दै बेसरी कराउँछन्। अनि जुनकिरी पनि जुठेकै सपोर्टमा बोलेको देखेर जिम्मलले पनि साह्रै रिसाउँछिन्। अनि मने र जुनकिरी दुइटैलाई लतार्दै लिएर जान्छन्। तिनीहरूलाई त्यसरी लिएर गइसकेपछि अनि गाउँलेहरूले भने अब त्यो पानीको मुहान जुठेकै कारणले सुकेपछि पानी पनि जुठेले ल्याइदिनु पर्छ भन्ने निष्कर्षमा जान्छन्। अनि सबैजना त्यहाँबाट जान्छन्। अनि जिम्मलले जुठेलाई आज त तँ बाँचिस्, तर कति दिनसम्म यसरी हामीलाई नटेरेर बस्लास् र तँलाई मैले त्यत्तिकै छोड्दिनँ भन्दै उल्टै जुठेलाई अनेक थरी सुनाएर घरतिर जान्छन्।
बिचरा जुठेले त्यति पूजाआजा गर्दैमा पानीको मुहान सुक्छ र होइन? यो गाउँलेहरूले अनि यो जिम्मलले किन कुरा नबुझेको होला? जिम्मलले त जुठेलाई पहिल्यैदेखि आँखी गरेको थियो। जुनकिरीले जब जुठेलाई मन पराउन थालिन् तबदेखि जिम्मलले त जुठेको खेदो गरिरहेको छ नि, कसरी हुन्छ यो जुठेलाई यो गाउँबाट निकालौँ, मारौँ, यसलाई अनेक षड्यन्त्रमा फसाऊ भन्ने मात्रै गरिरहेको छ। तर गाउँलेहरूले त कमसेकम कुरा बुझ्नुपर्छ नि। तर गाउँलेहरू पनि जिम्मलकै इसारामै नाचिरहेका छन्। अनि त्यो जुठेले मुहान छोइदिएर देउता रिसाउने, त्यही कारणले पानी सुक्ने, अनि फेरि अहिले जुठेले नै त्यही मुहानमा पानी फर्काइदिने, अनि त्यो पानी चाहिँ चल्ने। कस्तो हो यो जिम्मलको कानुन पनि। यसरी आफ्नी छोरी र श्रीधरकी छोरीले जुठेको पक्ष लिएर आफूहरूको बिजेत गरे भनिसकेपछि त जिम्मल एकदमै रिसाउँछन्। घरमा ल्याएर मनमा आएर जुनकिरीलाई आँगनमा बाँध्छन् अनि त्यसपछि सिस्नो पानीले पिट्न थाल्छन्। खुब त गाउँ चोकमा गएर यसरी कुरा गर्ने होइन, हाम्रो बिजेत गर्ने भन्दै श्रीधरले पनि कराउँछन्। अनि त्यसपछि त जिम्मल पनि एकदमै रिसाउँदै आएर हुर्काई बढाइ गरेर यसरी पढाए, आज यही दिन देख्न हो तैँले मेरो त्यसरी बिजेत गरिस्, तँलाई मास्टरहरूले त्यही सिकाएका छन् भन्दै जुनकिरीलाई पनि मनमायालाई पनि बेसरी गाली गर्छन्। अनि त्यसपछि त जिम्मल रिसले आगो हुँदै आफूले लगाएको कोट अनि टोपी खोलेर जुनकिरीलाई लगाइदिन्छन्। श्रीधरको टोपी पनि मनमायालाई लगाइदिन्छन्। अनि त्यसपछि ल तिमीहरू नै रहेछौ यो गाउँमा टाठाबाट पढे लेखेका, अब तिमीहरूले नै गाउँ चलाऊ, हामीले चलाउन सक्दैनौ भन्छन्। अनि बेसरी आफ्नो छोराछोरीले त आफ्नो सपोर्ट गर्लान् कि भनेको, तर त्यत्रो गाउँको अगाडि बिजेत गरी भन्दै जिम्मलनीसँग जिम्मलले चित्त दुखाएर रुन थाल्छन्। यता गौरी पनि एकदमै रिसाएर बसेकी थिइन्। चाउरे दाइले के भयो भनेर सोद्धाखेरि अनि गौरीले त खुब तिमीले जिम्मललाई कुरा लगाएर जुठेहरूले पाउनु नपाउनु दुःख पाएका छन्, खुर्को गएर जुठेहरू परिवारसँग माफी माग, मर्दा पर्दा चाहिने तिनीहरू नै हो, जिम्मल हामीलाई काम लाग्दैन, काम लाग्ने भनेको जुठे नै हो भनेर आफ्नो दाइलाई बेसरी कराएर माफी माग्न भनेर पठाउँछिन्। अब बहिनीले नै त्यति भनिसकेपछि चाउरे दाई पनि अब जसरी भए पनि माफी त माग्नै पर्यो, त्यसले पनि त्यति भनेकी छ भनेर एक्लै थनथनाउँदै गएका थिए। जुठेको घरको तगारोबाट भित्र पस्नै सक्दैनन्। अब फेरि भित्र जाउँ भने रिसले आगो भएर बसेको होला, झन् नराम्रो सोच्ने हो कि भन्दै कुरा गर्छन्। अनि त्यसपछि होस् माफी त माग्नै पर्यो भन्दै गएका थिए। ठ्याक्कै जुठेकी आमा बाहिर निस्किन्छन्। चाउरेलाई देखेर एकदमै रिसाउँछिन् अनि नरिसाउनु न काइली आमा भनेर चाउरेले भनेका थिए। अनि जुठेकी आमाले त नरिसाएर के गर्नु, खुसी हुने तिमीले के काम गरेका छौ र भन्छिन्। अनि जुठे पनि भित्रबाट बाहिर निस्किन्छन्। अनि यहाँ तिमी किन आएको, मेरो आँगनमा किन टेकेको हँ, यस्ता घाँटीले मेरो अगाडि अनुहार देखाउनु पर्दैन, तिमी खुरुक्क गइहाल भनेर बेसरी रिसाएर कराउँछन्। बिचरा चाउरेले त्यति बेला यस्तो होला भन्ने सोचेकै थिएनन्। अब त्यो त्रिशूल देख्ने बित्तिकै फ्याट्टै तिनको मुखबाट जुठेको नाम निक्लिहाल्यो। अनि त्यही कारणले गर्दाखेरि गाउँमा यस्तो बवाल मचिएको छ। बिचरा जुठे र चाउरेको परिवार एकदमै मिल्ने परिवार थियो, तर आज यही कारणले गर्दाखेरि जुठेको परिवारले चाउरेलाई देख्नै रुचाएको छैन। तर गौरी भने जुठेकै सपोर्टमा थिइन् है। अनि त्यसपछि त दुइटै आमा छोराले कराउँछन् अनि चाउरे चाहिँ केही पनि नबोलिकन जान्छन्। अनि फेरि जुठेकी आमाले भने अब के गर्ने होला त बाबु, अब बरु यसो गरौँ, माथिल्लो मुहानबाट हामीले पानी खाने गरेको तल्लो मुहानसम्म पानी लिएर आइदिउँ, त्यसपछि अनि बल्ल यो गाउँमा यो कुरा शान्त हुन्छ, नत्र भने यिनीहरूले हामीलाई यो गाउँमा बस्न दिन्नन्, मार्छन् भन्छन्। अनि जुठेले खै त आमा पहिला पनि त ल्याएकै हो नि, तर माथि मुहानबाट तल पानी लिएर आउँदा आउँदै सुक्छ, बरु यसो गरौँ न बाँसको कप्टेरा बनाऊ, त्योबाट पानी ल्याउँदाखेरि चाहिँ कतै पनि सुक्दैन होला, अब त्यही गर्नु पर्यो भन्दै आमा छोरा कुरा गर्न थाल्छन्। यता पँधेरामा भने निर्मलीले सानो पानी आयो भनेर त्यो जुठेले मुहान छोइदिएको कारणले गर्दाखेरि हाम्रो देउता रिसाएर पानी नै सानो आयो भन्दै जुठे र जुठेकी आमालाई सरापिरहेकी थिइन्। अनि सावित्री पनि ठ्याक्कै त्यही पँधेरोमा थिइन्। अनि होइन है निर्मला दिदी, यस्तो नचाहिने कुरा नगर्नुहोस् है, जब मुहान छोयो भन्दैमा पानी सुक्ने चाहिँ मैले मान्दिनँ है, खडेरीले सुकेको, अनि यो हाम्रो बुवा हजुरले गरेको फैसला पनि मलाई त चित्तै बुझेको छैन भन्छन्। यसरी सावित्रीले त्यति कुरा के भन्न भ्याएकी थिइन्। अनि त्यसपछि त निर्मलीले अरू जतिसुकै जे जे भए पनि आफ्नो सासू ससुराको विपक्षमा चाहिँ जान हुन्न है सावित्री नानी, ल ल अब तपाईँहरूको घरको कुरा हो, हामीले त के भन्ने हो र, मेरो त पानी भरियो म त गएँ भन्दै गएकी थिइन्। सावित्री चाहिँ पानी भर्दै थिइन्, तर त्यो निर्मली त जिम्मलको घरमा गएर पनि बुहारीले त पँधेरोमा यस्तो उस्तो भनेकी थिइन् भनेर बढाइ चढाइ गरेर कुरा लगाइदिन्छन्। अनि जिम्मलले र जिम्मल चाहिँ रिसले आगो भएर बसेका हुन्छन्। जिम्मलले भने पहिला त यस्तै थिएन नि त बुहारी, किन आजभोलि यस्तो गर्दैछिन् भनेका थिए। अनि जिम्मलले चाहिँ किन हुनु नि हजुर, यसलाई माया बढी भएको, यसलाई माया नपचेको, अरू केही पनि होइन भन्दै बुहारी कतिखेर आउली भनेर कुरेर बसेका थिए। बिचरी सावित्री पानी लिएर आउँछिन् अनि भित्र पस्न लागेकी थिइन्, तर जिम्मलीले भने त्यो गाग्रीको पानी खोसेर सावित्रीको टाउकादेखिबाट खनाइदिन्छन्। खुब त घरको कुरा बाहिर बाहिर गएर गर्ने होइन भनेर कराउँछिन्। अनि जिम्मलले पनि होइन बुहारी तिमीले गर्न खोजेको के हँ, तिमीले आफ्नो घरको कुरा त्यसरी पँधेरोमा गएर किन लागेको हँ, तिमीले त्यस्तो गर्ने हो भन्दै बुहारीलाई खुब गाली गर्छन्।
हुन्छन्। अनि यो सबै कुराहरू जुनकिरीले देखेकी थिइन्। आफ्नो भाउजूलाई त्यस्तो गरेको देखेपछि त जुनकिरीलाई पनि साह्रै रिस उठ्छ। ल भाउजू त तपाईँको अगाडि बोल्न सक्नु भएन, उहाँले गल्ती गर्नुभयो होला, तर तपाईँ सात गाउँलाई न्याय दिने जिम्मल भएर गर्ने यही हो? आफ्नै बुहारीमाथि यसरी अन्याय अत्याचार गर्नुहुन्छ, बोल्न सक्दिने भनेर तपाईँले त्यसरी अन्याय गर्ने, आफ्नै बुहारीलाई चाहिँ न्याय दिएको खै, तपाईँ जिम्मल भएर गर्ने यही हो भन्दै बुवालाई बेसरी गाली गर्छिन्। अनि त्यसपछि त छोरीले बाउलाई जवाब फर्काई भनेर त जिम्मल नि साह्रै रिसाउँछिन्। कति कराएकी हँ, कति जान्ने भयो कि त च्याखुरी भन्दै जुनकिरीलाई त गालामा थप्पड पनि हान्छिन् अनि त खुर्क भित्र जा भन्दै धकलेर पठाउँछिन्। बिचरी सावित्री पुरै पानीले निस्रुप्प भएर भिजेर त्यहीँ उभिएकी थिइन्। अनि त्यसपछि त जिम्मलले रिसाउँदै त चाहिँ यहाँ के हेरेर बसेकी छस्, खुर्क भित्र जा अनि कपडा फेरेर बस भन्दै सावित्रीलाई पनि कराएर पठाउँछिन्। आफ्नै विपक्षमा आफ्नो छोरी र बुहारीले बोल्न थाले त्यो जुठेको सपोर्टको लागि। छोरीले त्यसरी गाउँ समाजको अगाडि आफ्नो बेइज्जत गरी भनेर जिम्मललाई पहिल्यैदेखि रिस उठिरहेको थियो। झन् अहिले फेरि तपाईँले आफ्नै बुहारीमाथि अन्याय अत्याचार गर्ने, बुहारीले चाहिँ न्याय दिनु पर्दैन, तपाईँ जिम्मल भएर गर्ने त्यही हो भन्दै जुनकिरीले भनिसकेपछि त जिम्मल त के गरम र कसो गरम हुन्छ। आखिर मान्छे मान्छे त एउटै हो नि, काटे रगत सबैको रातो आउँछ। तर हेर्नुहोस् त यी गाउँका मान्छे अनि यो जिम्मलले कति कुरा नबुझेका। ल जिम्मलले त आफ्नो छोरीलाई त्यस्तो गरिबले आफूभन्दा सानो जातले मन परायो भनेर कसरी हुन्छ त्यसलाई षड्यन्त्रमा पारौँ, यो गाउँबाट भगाउँ भन्ने मात्रै सोचेका छन्। तर गाउँका गाउँलेहरू हेर्नुहोस् त, अझै पनि जिम्मलको षड्यन्त्र बुझ्न नसकेर त्यही जिम्मलकै साथ सपोर्ट दिइरहेका छन्। तर गाउँको मान्छे भइसकेपछि त्यतिसम्म त गर्न हुँदैन नि, एउटै गाउँको मान्छे भएपछि मर्दा पर्दा काम लाग्छ भन्ने पनि सोच्नुपर्छ नि। तर यहाँ चाहिँ त्यस्तो भएकै छैन, सबै गाउँलेहरू जुठेकै विपक्षमा छन्। के अब फेरि जुठेले त्यो माथिल्लो मुहानदेखिबाट तल्लो मुहानमा पानी ल्याइदिए भने चाहिँ सबैलाई चल्छ? त्यो पानी चाहिँ सबैले खान हुने? हेर्नुहोस् त, पानीको मुहान छोइदियो जुठेले, त्यही कारणले गर्दा हाम्रो देउता रिसाएर पानीको मुहान सुक्यो अरे। अब जुठेले त्यो पानीको मुहानमा पानी लिएर आइदिएपछि चाहिँ देउता खुसी हुन्छन् त? यो गाउँले अनि जिम्मलको यो षड्यन्त्र देख्दाखेरि तपाईँहरूलाई कतिको रिस उठेको छ कमेन्ट गर्नुहोला।